ढिँडो पाक्दैछ गाइस। अब यो ढिँडो चाहिँ 1 किलो पिठो किनेर ल्याएका छौँ। यो ढिँडो आज कसरी मस्काउने भन्ने हो। मस्काउने चाहिँ अलिकति यो काठको दाबिलो भयो भने अलिक राम्रो हुन्थ्यो। अलि यो के अरे यो पनिरले गर्दा अलिक अप्ठ्यारो हुन्छ, तर म जहाँसम्म राम्रै मस्काउँछु भन्ने मलाई पूर्ण विश्वास छ।
अर्कोले मस्काउनु न।
यहाँ देखाउ न, यहाँ कसो चाहिँ।
गुरुजीलाई के हो, पेट भोलि बिहान गटा गुरुङको फेरि टोइलेट जाने, उहाँ जानु, ड्युटी जाने बन्द गरिदिने प्लान छ कि कस्तो हो?
अलि मसँग है कहाँ भुइँमा
यहाँ हुन्छ फेरि।
केले मसाएको
दारू।
के उसको त्यो उता टाउकोले त होइन, खुट्टाले भयो।
खुट्टाले डढिन्छ नि त। ठिक छ भिडियो।
ए अझै भिडियो बनाएर मलाई भन्नु पर्दैन।
ढिँडो मस्काएर राम्रो राम्रो आएको छ नि। अब यसरी।
मैले निकालेँ क्या?
भेलबाजीको बिक छैन क्या?
मेरो अनुहार निकालेको यता।
छैन।
यस्तो।
अब फेरि ढिँडो खाने रे।
अनि पुग्छ र भन्छ, अलिकति पुग्दैन। भातै खाएको अनि फेरि ढेँडो अनि पुग्ने
कहाँ मिल्छ पिठो नेपाली पसलमा? नेपाली पसलमा।
जति पनि छ यो त सुँगुरको मासु हौ दामी।
यता ढिँडो मजाले पस्क्यो कि पस्केन म।
यो काठको बनाउने दामी हुन्छ काठको।
ल यो भयो, अब ल ढिँडो पाकिसक्यो, भएको भएको।
कहाँ मसाउँदैन त्यो
जोइन।
होइन, यो पिर्ने पिरी पिरी।
मसाउँदा त्यो सेतो सबै हराउनुपर्छ।
नै अब यो भिडियो अफ गरौँ अब, फेरि ड्युटी रोकिजान्छ फेरि तपाईँको।
भोलि टोइलेट धाउँदा धाउँदा हैरान हुन्छ फेरि।
जोइनमा त्यहाँ 2 रुपियाँ बजारमा मिल्छ काठको।
ओके ढिँडो।
ओके, कस्तो हो ढिँडोले पावर देला जस्तो छ कि नै?
कहाँ?
पावर
81 हो।
ठिक छ।
हो।
आम्बा, तपाईँको पेट कत्रो हो क्या यार? नै अघि खाएन तपाईँले भात?
आएको।
जल्कीको त्यो।